नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछ कि यो साँच्चीकै 2024 को चाहिँ डिसेम्बरमा फर्म खुल्दैछ, नयाँ फर्म चाहिँ, अथवा खुल्दै छैन। यसको बारेमा एकदमै आधिकारिक कुरा चाहिँ के हो, हामीले बुझ्नुपर्ने कुरा के हो। वास्तवमा धेरै हल्ला छ हैन। मैले पनि भिडियो चाहिँ ल्याएको थिएँ, मैले धेरै भिडियोहरू बनाइसकेको छु यसको बारेमा, तर यसमा कुनै आधिकारिक त्यस्तो पुष्टि भएको अहिलेसम्म कुनै त्यस्तो रेकर्ड पनि छैन। हजुरलाई चाहिँ मैले यो भिडियोमा रहेर चाहिँ पुरै जानकारी गराउनेछु यो फर्म खुल्ने बारे लगायत। अनि अहिले भन्ने हो भने चाहिँ 2024 मा जति इस्युको रोस्टरमा जति साथीहरू हुनुहुन्छ, एकदमै बढी साथीहरू हुनुहुन्छ र कोरिया जान नपाएको अवस्था छ। तर यस्तै हो भने चाहिँ हामीले अब कोरिया हाम्रो चाहिँ एउटा गन्तव्य, राम्रो गन्तव्य हो भनेर चाहिँ कसरी भन्न सकिन्छ त हैन? किनकि 2024 मा चाहिँ यति साथीहरू इस्युको रोस्टरमा हुनुहुन्छ कि इभन त्यो पास भएर पनि जान नपाएको अवस्था कति छ कि हो। त्यो भइसकेपछि एकदम विडम्बना छ साथीहरू हैन यसको बारेमा चाहिँ। र मैले चाहिँ हजुरलाई अब यहाँ सबै कुराहरू चाहिँ डिटेलली जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि हजुरलाई चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र मेनली अहिले भन्ने हो भने चाहिँ यो 2024 को जति पनि साथीहरू हुनुहुन्छ इस्युको रोस्टरमा बस्नुभएको धेरै साथीहरू हुनुहुन्छ हैन, उहाँहरूको जुन एउटा इस्युको रोस्टरमा बसेर पास भएर रोस्टरमा बस्नु भएको छ, तर के भएको छ उहाँको अहिलेसम्म एप्रुभ भएको केही उनै छैन क्या हैन, प्रमाण नै छैन र भएको पनि छैन। धेरै साथीहरू हुनुहुन्छ। अब यसमा चाहिँ भन्ने हो भने अहिले त यत्रो साथीहरू इस्युमै हुनुहुन्छ, इस्युको रोस्टरमै हुनुहुन्छ। फेरि कोरियाले नयाँ फर्म खुलायो भने चाहिँ अनि त्यो बाँकीको साथीहरूलाई चाहिँ कहाँ राख्छ होला त हैन? किनकि त्यो राख्नको लागि त इस्यु पनि खाली हुनु पर्यो नि त, इस्युको रोस्टर पनि खाली भएन त राख्ने हो त हो। त्यो भएर अब यहाँ कस्तो छ भने उसले आफ्नो यहाँ पहिला मेन रोस्टरमा राखेको साथीहरूलाई नै लान सकेको छैन हैन। हाम्रो एउटा हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दा, हुन त हामीले केही भनेर हुने त केही होइन, अब कोरियाको नियमअनुसार चल्छ जसै होइन, भइ नै हाल्छ भन्ने कुराहरू। तर भन्न खोजेको चाहिँ हाम्रो एउटा माग चाहिँ के हो भने जति पनि इस्युको रोस्टरमा साथीहरू हुनुहुन्छ पहिला उहाँलाई लगियोस् होइन, उहाँलाई लगियोस् अथवा केही हदसम्म रहोस् त्यहाँ रोस्टरमा, तर त्यो रोस्टरमा केही हदसम्म रहनुभयो भने पनि फेरि नयाँ साथी थपियो भने त अलिकति अर्कै मुड त हुन्छ नि त। तर अहिले त के भयो, हामीले चाहिँ जस्ट पढ्ने अनि इस्यु होला होला भन्ने बस्ने, लास्टमा कसैको हुन्छ कसैको हुँदैन, अनि लास्टमा जाने अर्कै खाडीतिर होइन। मैले एउटा घटना सुनेको थिएँ कि जस्तै 2022 मा चाहिँ एकजना साथीले फर्म भर्नुभयो, इक्जाम दिनुभयो होइन, अनि उहाँ चाहिँ 24-25सम्म 24सम्म बस्नुभयो, इस्यु होला होला भनेर लास्टमा केही उपाय नभएपछि उहाँ चाहिँ मलेसिया लाग्नुभयो। त्यो अब कोरियाको इक्जाम दिनुपर्छ र मलेसिया जानको लागि पर्दैन नि त। सो त्यो भएर त्यस्तो हुन्छ साथीहरू। अब हाम्रो विशेष गरी हाम्रो माग के हो भन्दा जति पनि यो कन्सल्टेन्सीको टिचरहरू हुनुहुन्छ अथवा कन्सल्टेन्सी खोलेर बस्ने जति पनि सरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मैले नि अलिकति मेरो तर्फबाट के अनुरोध गर्न चाहन्छु भन्दा, यदि हजुरहरूले पनि यो कुरा उठाइदिनु भयो भने चाहिँ भोलि विद्यार्थीलाई प्लस हजुरहरूलाई पनि धेरै हेल्प हुनेछ। र अहिले भन्ने हो भने चाहिँ तपाईँहरूले जुन यो अर्कै नोटिस यो आएको छ, फर्म खुल्छ, मजाले पढ्नुपर्छ भनेर जसरी अहिले विद्यार्थीलाई चाहिँ एट्र्याक्ट गर्नुभएको छ नि, भोलि त्यो दिन नआउनु पनि सक्छ। भोलि यस्तो सिचुएसन पनि आउन सक्छ कि जुन हजुरलाई अहिले स्टुडेन्टले खोजेर गइरहेको हुन्छ नि, भोलि त्यो स्टुडेन्ट हजुरले खोज्नुपर्ने हुन्छ। हो, त्यो भएर हजुरहरूले नि बुझिदिनु होला, किनकि अहिले भन्ने हो भने चाहिँ हामीलाई खास फर्म खुलाउनु पर्ने जरुरी नै छैन होइन, फर्म खुल्नुपर्ने जरुरी पनि छैन। अब यो भन्दा फेरि नयाँ साथीहरूको प्रश्न आउला, किन नखोल्ने होइन, हामीले चाहिँ के गर्ने त भन्नुहुन्छ होला, अभियसली भन्नुहुन्छ। तर यस्तो हुन्छ साथीहरू, यदि तपाईँले भोग्नुभयो भने चाहिँ बल्ल थाहा हुन्छ। जस्तै अहिले इस्युको रोस्टरमा जति साथी हुनुहुन्छ नि, त्यो साथीहरू क्लियर नभइसकेपछि त्यही पीडा फेरि हजुर थपिनुहुन्छ क्या होइन। भोलि फेरि तपाईँले त्यही रोस्टरमा बस्ने हो होइन। इभन अब अहिले पहिलाको रोस्टरकै साथी जानुभएको छैन भनेपछि तपाईँ त कसरी जानुहुन्छ र? त्यही भएर अब सकिन्छ भने विभिन्न यो सेवा क्षेत्र अथवा भन्दाखेरि नि हामीलाई चाहिँ म्यानुफ्याक्चरिङमा खोल्न सक्यो अथवा म्यानुफ्याक्चरिङमा ल्याउन सक्यो भने हाम्रो लागि बेस्ट हो होइन। खुलाउने नै हो भने, यदि फर्म नै खुलाउने हो भने म्यानुफ्याक्चरिङमा खुलाउनुहोस्, किनकि त्यसमा राम्रो छ, काम राम्रो छ, पैसा राम्रो छ, तलब सबै कुराहरू राम्रो छ होइन, हामी त्यसमा जान सकिन्छ, त्यसमा इस्यु पनि भइहाल्छ। तर अरू सेवा क्षेत्रमा भनेको चाहिँ उयो इस्यु भयो इस्यु भयो भन्दा भन्दा लास्टमा इस्यु नै भइदिन्न, अनि लास्टमा के गर्ने, आखिरीमा गन्तव्य चाहिँ के गर्ने?
हरेकले सोचेरै पढिरहेको हुन्छ नि त, केही गरौँला, कसरी हुन्छ आफ्नो चाहिँ एउटा पारिवारिक समस्या अथवा आफ्नो केही कुराहरूलाई चाहिँ म्यानेज गरौँला अथवा केही सोचेर नै ऊ अगाडि बढ्या हुन्छ, छोटो समयमा केही गरौँला नै भनेर अगाडि बढ्या हुन्छ। तर यो सबको ठ्याक्क उल्टो भइदिन्छ हैन। अब त्यो भइसकेपछि अब हामीले यहाँ खासै भनेर हुने कुरा त केही पनि होइन साथीहरू, तर वास्तवमा भन्ने हो भने चाहिँ यो कुरा चाहिँ हाम्रो इपिएसको अर्कोले पनि अलिकति सम्बन्धित निकायमा चाहिँ पुर्याउन जरुरी छ हैन। उहाँले पनि अलिकति चासो राख्नुपर्ने हो यो चाहिँ। अब के कस्तो छ त्यो कुरा त हामीलाई पनि थाहा भएन, तर भन्ने हो भने चाहिँ सकेसम्म जुन यो 2024 को रोस्टरको छ इस्युको रोस्टर, त्यो रोस्टरलाई चाहिँ घटाएर अथवा केही मान्छे केही हदसम्म चाहिँ मान्छेहरू चाहिँ लगेर त्यसपछि जब अलिकति रहनुहुन्छ रोस्टरमा त्यसपछि नयाँ फर्म खुलाइयोस्, त्यसपछि राम्रोसँग नयाँ फर्म खुलाइसकेपछि अनि फेरि अरू साथीहरू त्यहाँ रोस्टरमा बस्ती गर्नुहुन्छ र पहिलाको साथीहरू चाहिँ जाँदै गर्नुहुन्छ। हो, त्यस्तो भयो भने चाहिँ हामीले भोलिको लागि हाम्रो लागि नि बेटर हुन्छ। नत्र अहिले हामी फर्म खुल्छ भनेर त आतुर छौँ, तर एकदम रियालिटी भन्नुपर्दा चाहिँ हामी फर्म खोल्नभन्दा नखोल्न ठिक छ कि। हजुरलाई जस्तै 2024 को साथीहरू अहिले कस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई मात्र थाहा छ हैन, भोग्नेलाई मात्र थाहा छ। हो, सेम लाइक हामीलाई पनि त्यही केस पर्छ भोलि 2025मा। फर्म त खुल्छ, तर फर्म खुलेर हामी पास पनि हुन्छौँ, पास भएर बस्ने कहाँ? एसयुको रोस्टरमा, त्यही पनि कति 2-3 वर्ष, अनि के गर्नु त जिन्दगी, त्यही भएर केही पनि छैन। सो मैले यही भन्न चाहन्छु र मैले अरू साथीहरूमा पनि अनुरोध गर्न चाहन्छु, किनकि यो विषय भनेको अलिकति गम्भीर विषय छ। अनि यो नयाँ साथीहरू चाहिँ जस्तै यदि फर्म खोलिहालेछ भने 2025 को चाहिँ फर्म खोलिहाल्यो भने पनि तपाईँ भर्खरै पढ्दै हुनुहुन्छ अथवा भर्खरै क्लास जोइन गर्दै हुनुहुन्छ भने सकभर तपाईँले इक्जाम नदिएको राम्रो। मैले हजुरलाई क्लियरली गरिदिन्छु। जस्तै कस्तो हुन्छ भने तपाईँ भर्खरै स्टार्ट गर्नुभएको छ भने तपाईँ त्यहाँ फर्म भरेर आफ्नो कोटा त हजुरले त्यो राख्न सक्नुभयो होइन, कोटा त हजुरले त्यो ग्र्याब गर्न सक्नुभयो, तर कोटा मात्र ग्र्याब गरेर त भएन, हजुर फेरि पास हुनुपर्छ। अनि फेरि सबै दिएको मध्ये सबै पास होइन्छ भन्ने पनि हुँदैन। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँ भर्खरै चाहिँ सुरु गर्नुभएको हुन्छ क्लास होइन, बेसिक क्लास सुरु गर्नुभएको हुन्छ र तपाईँलाई सबै कुराहरू थाहा पनि हुँदैन, किनकि हतार हतारमा सबै कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसको लागि भनेको चाहिँ उत्तिखेरै सबै कुराहरू आउँदैन पनि, किनकि धेरै टाइम लगाएर धेरै टाइम म्यानेज गरेर राम्रोसँग पढेर कतिपय गर्दा त आउँदैन भनिसकेपछि तपाईँले त झन् जिरोबाट पढ्नुपर्ने हुन्छ, त्यसमाथि हजुरले सर्लक्कै पुरै एकैचोटि पढ्नुपर्ने हुन्छ। अब त्यो भनेको हजुरको प्रेसर ओभरलोड होइन, त्यो भइसकेपछि तपाईँलाई केही नै आउँदैन, झन् तपाईँ कन्फ्युजमा मात्रै हुनुहुन्छ। तपाईँलाई मैले एउटा कुरा चाहिँ त्यो क्लियर गराइदिन चाहेँ। र अर्को साथी जति यो पहिल्यैदेखि प्रिपेयर गरेर कोर्स सकेर बस्नु भएको छ उहाँले चाहिँ बरु सकेसम्म क्वेसन ब्याङ्कहरू लग्ने, सल्भ गर्ने, अनि विभिन्न सोसल मिडियाहरूमा चाहिँ विभिन्न क्वेसनहरू पाइन्छन् जुन एउटा रिलेटेड टिचरहरूले चाहिँ कुनले राम्रो गर्नुहुन्छ उहाँसँग चाहिँ कोअर्डिनेट गर्ने, बरु उहाँको क्वेसनहरू सल्भ गर्ने। अनि त्यसपछि विभिन्न अहिले अब युट्युबतिर नि विभिन्न जे क्वेसन सल्भ गर्ने टिचरहरूको युट्युबबाट भिडियो पनि हेर्न सकिन्छ हामीले होइन, त्यहाँबाट नै हजुरहरूले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र मेनली भनेको चाहिँ तपाईँले जुन च्याप्टर बुक हुन्छ त्यो च्याप्टर बुकलाई चाहिँ बरु राम्रोसँग रिभिजन गर्ने, प्लस आफूसँग केही कन्फ्युजन छ भने कन्फ्युजन भएको मिनिङहरू चाहिँ मजाले रिभिजन गर्ने, क्लियर हुने होइन, अलिकति आफूलाई कन्फ्युज भएको कुराहरूमा चाहिँ पहिले क्लियरिफाई हुने है त। मैले त्यही भन्न चाहन्छु। सकभर नयाँ साथीहरूलाई चाहिँ फर्म खुल्छ भने पनि तर नभर्नु होला, किनकि अरू सेक्टरमा नि आउँछ होइन, अरू क्षेत्रमा नि आउँछ, हामीले भर्न सकिन्छ। तपाईँले यही क्षेत्रमा म यही क्षेत्रमा मात्र हो भन्ने हुँदैन। त्यो भइसकेपछि तपाईँ चाहिँ एउटा कुरा चाहिँ ढुक्क हुनु होला। र यो मैले नि त्यही भन्न चाहन्छु, सकेसम्म चाहिँ यो 2024 को इस्युमा चाहिँ रहेको साथीहरूलाई चाहिँ पहिला कोरिया लगियोस्, त्यसपछिको फर्दर प्रोसेस अपनाइयोस्, अनि त्यसपछिको फर्म खुल्ने कुरा अथवा अरू के हुन्छ त्यो कुरा चाहिँ गराइयोस् भन्न चाहन्छु। सो आजको भिडियोमा रहेर चाहिँ यही थियो साथीहरू, एकदमै छोटो तर सबै कुराहरू चाहिँ जान्नुपर्ने थियो। आशा छ तपाईँलाई पक्कै पनि भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू साथीहरूमा पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, किनकि धेरै साथीहरूको यो विडम्बना नै छ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि मैले हजुरमा चाहिँ यस्तै भिडियोहरू ल्याउने गर्छु। र हजुरको मनमा कुनै त्यस्तो प्रश्न अथवा केही जान्नुपर्ने छ भने कमेन्ट गर्नुहोला र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मेरो हजुरले चाहिँ डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ, हजुर त्यहाँबाट कनेक्ट हुन सक्नुहुनेछ। सो आजको लागि यति भन्दै टाटा।